हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईको खबर, मात्र तपाईको खबर.कममा।
सर्वप्रथम अब सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा। त्यसपछि म पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। त्यस्तै पार्टी महासचिव, प्रवक्ता लगायत सचिवालयका सम्पूर्ण कमरेडहरूलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। पार्टी स्थायी कमिटीका सम्पूर्ण कमरेडहरूलाई पनि म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु र शिष्य कमरेडहरूलाई पनि हार्दिक अनुरोध गर्छु। र साथै आजको यो कार्यक्रमका मुख्य पात्र कमरेड टिकोलासी कमरेड भइसक्नु भएको छ, यो ठाउँमा प्रवेश गरिसकेपछि कमरेड तीर्थराज भुसाललाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र साथै सम्भावना जो बोकेर आइरहेको अवस्थामा त्यसलाई सहयोग गर्न र त्यसबाट अगाडि बढ्न सकिएन भने नेपाल राष्ट्र नै आफैमा एउटा सङ्कटमा पर्न सक्ने अवस्था स्थितिको महसुस गर्दै उहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यो आफैमा हामी जो अहिले सत्तामा छौँ, सरकारमा छौँ, हाम्रो निम्ति एउटा चुनौती पनि हो जस्तो लाग्छ। उहाँ आफै यहाँ प्रवेश गर्दै गर्दा हामी तीर्थराज भुसाल जो अहिले पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँले मुख्य गरेर दुईटा विषय उठाइराख्नु भएको छ कि नेपाल, मैले अघि पनि भने कि अबको नेपालको समृद्धि, नेपाली जनताले चाहे अनुसारको नेपालको राज्य सत्ता अथवा सरकार सञ्चालन, यो सम्भावना भनेको अब नेपाल कम्युनिस्ट पार्टीबाट मात्रै छ भन्ने एउटा उहाँले प्रष्ट त्यो धारणाका साथ अगाडि बढिराख्नु भएको छ। नेपाली जनताको पक्षमा, हितमा हामी काम गर्न सक्छौँ। मैले अघि नै भनिसकेको थिएँ, यो कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष आइपुग्नु भएको छ। म उहाँलाई विशेष आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गर्छ भने यो देशमा नेपाल कम्युनिस्ट पार्टीले नै गर्छ। अरू सम्भावनाहरू टुट्दै गएका छन्, भत्किँदै गएका छन्। टीका लगाएर स्वागत गर्नको निम्ति सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्षलाई हार्दिक अनुरोध गर्छु र क्रमशः सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्छु। पार्टी प्रवेश गर्नुहुने कमरेड तीर्थराज भुसाललाई खादा र माला लाएर स्वागत गरिसकेको छ र अब शब्दद्वारा स्वागत तथा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति कार्यक्रमका प्रमुख अतिथि तथा सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्छु।
पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, आज पार्टीमा भर्खरै प्रवेश गर्नुभएका हाम्रा आदरणीय मित्र तीर्थ भूषालजी, यस कार्यक्रममा सरिक रहनुभएका सम्पूर्ण नेता साथीहरू र सहभागी सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, आज खुसीको कुरा छ, एउटा अनुभवी पुरानो राजनीतिज्ञ, उतार चढाव राजनीतिक सबै प्रकारका अनुभवहरू जनप्रतिनिधिको हिसाबले, पार्टी राजनीतिको हिसाबले, लोकतान्त्रिक आन्दोलनको हिसाबले, अनेक हिसाबले लामो समयदेखि क्रियाशील र अनुभवी त्यस्तो व्यक्तित्व नेकपामा आज प्रवेश गर्नुभएको छ। म सबभन्दा पहिले त उहाँलाई सिँगै पार्टीको तर्फबाट मेरो आदरणीय मित्र प्रचण्डजीको त भन्नै परेन, उहाँ त चितवनकै जनप्रतिनिधि भइहाल्नु, चितवनकै मान्छे, उहाँ त लोकलै भइहाल्नु। उहाँहरूको झन् धेरै राम्ररी चिनजान छ, उहाँ झन् धेरै प्रसन्न हुनुहुन्छ, हामी सबै प्रसन्न छौँ। उहाँ तीर्थराजजीलाई म हार्दिक स्वागत गर्दछु सिँगै पार्टीको तर्फबाट र शुभकामना भन्न चाहन्छु। उहाँको बाँकी राजनीतिक जीवन देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि, उन्नति प्रगतिका लागि, विकासका लागि अत्यन्त सफलताका साथ अगाडि जान सकोस्, सफल हुन सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले एउटा लामो यात्रा पार गरेका छौँ र अब विकासको बाटोबाट समृद्धि हासिल गर्ने र त्यो समृद्धि क्षमतामूलक समृद्धि, समृद्धि मात्रै होइन, क्षमतामूलक समृद्धि त्यो हासिल गर्ने यस बाटोमा लागेका छौँ। क्षमतामूलक समृद्धि मान्छेहरू आत्तिन्छन्। कोही कोही पत्रिकाले मलाई हँसिया हथौडा लिएर दाभोस जान लाग्यो भनेर पनि लेखेको देखेँ, चित्र बनाएको पनि देखेँ। हँसिया हथौडासँग किन डराएका हुन् थाहा छैन। कोही समाजवाद भन्ने शब्दसँग डराउँछन् थाहा छैन। समाजवाद भनेको त्यही हो, समृद्धि पनि हासिल गर्ने र त्यसको वितरण पनि समुचित हुने, त्यही हो समाजवाद भनेको। सामाजिक न्याय र समानता सहितको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र उपलब्धि सहितको समृद्धि र लोकतन्त्र, त्यही हो समाजवाद। यो कुरा बुझेर नै नेकपाले देशलाई समृद्धिको बाटोमा लान्छ भन्ने कुरा देखेर नै उहाँ पार्टीमा प्रवेश गर्नुभएको छ। लोकतन्त्र अथवा लोकतान्त्रिक भनेर मात्र भइने होइन, त्यसमा आचरण गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। म कुनै पार्टी विशेषको आलोचना गरिरहन चाहन्न। पार्टीका विचारहरू, व्यवहारहरू, क्रियाकलापहरू, नीतिहरू आफै भन्छन्, बोल्छन् कि कुन पार्टी के हो भन्ने कुरा। त्यसका उपलब्धिहरू, सफलता असफलता आदिले बताउँछन्। जनताका आशा भरोसा, अपेक्षाहरू, विश्वासका मात्राहरूले बताउँछन् कुन पार्टी कस्तो हो, के हो भनेर। त्यही कुरा आज यस ठाउँमा पनि फेरि प्रकट भएको छ। तीर्थराजजी जस्ता पुराना साथी नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेकोबाट यस पार्टीप्रति जनताको विश्वास, राजनीतिक कार्यकर्ताहरूको विश्वास, सचेत समुदायको विश्वास र आफ्नै जीवन लोकतन्त्रका लागि जसले खर्च गरेको छ उसको विश्वास, यस्ता कुराहरूले देखाउँछ। आज उहाँको प्रवेशले त्यही कुरा देखाएको छ। हाम्रो आन्दोलन देश निर्माणका लागिको आन्दोलन हो। हामी कसैका विरुद्ध अनुचित एक शब्द पनि बोल्दैनौँ, झुटो एक शब्द पनि लान्छना लगाउँदैनौँ, आरोप झुटो एक शब्द पनि आरोप, एउटा पनि आरोप झुटो लगाउँदैनौँ र हामी सही कुरा मात्रै भन्छौँ, त्यो पनि आवश्यक मात्रामा। र आफ्नो बारेमा हामी कुनै बढाइ चढाइ पनि गर्दैनौँ, झुटो प्रचार र प्रशंसा पनि गर्दैनौँ। हामीले यदि हाम्रा उपलब्धिको कुरा गर्दा आत्मप्रशंसा गरे भन्ने कसैलाई लाग्छ भने त्यो आत्मप्रशंसा होइन, यथार्थ अभिव्यक्त गरेको मात्रै हो। अहिले हामीसँग बहुमत छ भनेको आत्मप्रशंसा गरे होइन। नेपालका दुईटा सबभन्दा ठुला पार्टी, सबभन्दा महत्त्वपूर्ण पार्टी मिले र एकताबद्ध विशाल पार्टी निर्माण गरे, हामीले गर्यौँ भनेको यो आत्मप्रशंसा होइन, यथार्थ हो, भएको कुरा हो। जेठ 3 गते बिर्सिएर तिनीहरूले गफ दिए कि क्या हो भन्नु त भएन नि, एकता गरेकै हो। अस्तिको चुनाव बिर्सिएर होइन यत्तिकै नचाहिने कुरा गरे कि क्या हो भन्नु त भएन। अस्तिको चुनाव यथार्थ हो, परिणाम हो। त्यसकारण हामी हाम्रा नीतिहरू अग्रगामी छन् भनेका छौँ, ती उपलब्धिहरूले देखाएका छन्, परिणामहरूले देखाएका छन्। तर झुटा कुरा गर्नेहरूका मुख थाप्छन्, झुटा कुरा लेख्नेहरूका कलम थाप्छन्, हात थाप्छन्, कलमका निब खिन्छन्, बल पेनले बल घुम्दा घुम्दा थोत्रिएर लेख्न छोड्छ, तर सत्य प्रबल भएर आउँछ, उपलब्धिहरू झन् बलिया भएर आउँछ। कतिले भनेका छन् नेकपाभित्र समस्या छ, लोकतन्त्र। हाम्रा बैठकहरू देख्दा अरू पार्टी मात्रै होइन, दुनियाँकै पार्टी झन्डै झन्डै छक्क पर्छन्। मनमा लागेका कुरा मजाले भनेका छ, अन्तिममा सर्वसम्मतिले निर्णय भएर उठेको छ, छक्क पर्छन्। के किन होला भनेको त सर्वसम्मतिले निर्णय गरेर उठ्यो। यस्तो भन्यो फलानाले, उस्तो भन्यो, लागेको थियो भन्यो होला, त्यसपछि फेरि एकताबद्ध। कसैले ठानेका होलान् फुट्छ भनेर, फुट्छ होइन, कत्रा कत्रा तला कसरी कसरी थपिँदैछन्, तीर्थजी समेत आएकोबाट थाहा हुन्छ कसरी एकता बन्दैछ, यो जग कसरी उठ्दैछ, कसरी मजबुत हुँदैछ यो कुरा। त्यसकारण कतिले गम्भीर समस्या भन्छन्। लोकतान्त्रिक पार्टी रहेछ नेकपा भन्ने कुरा बुझ्नु पर्यो कि बुझ्नुपर्ने चाहिँ के हो भने नेकपा लोकतान्त्रिक पार्टी रहेछ, कसैका मुखमा बुझो नलाउने, बोल्न पाइने, एकताबद्ध भएर काम गर्ने, मजाले छलफल गर्ने, सर्वसम्मतिले निर्णय गर्ने, मजाले छलफल गर्ने, मतभेदहरू प्रकट हुन्छन्, प्रकट मतभेदलाई एक ठाउँमा राख्ने र फेरि एकताबद्ध भएर अगाडि बढ्ने। यो लोकतान्त्रिक अभ्यास अन्त कतै छैन होला। त्यो सहिष्णुता, त्यो लचकता, त्यो फराकिलोपन अरूले अनेक थरी कुरा गर्न सक्छन्, तर नेकपा एउटा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक अभ्यास गर्छ र अगाडि बढ्छ। कतिले अलिक अपेक्षा गर्छन् अनेक थरीका, त्यो अपेक्षाको जवाब हामी दैनन्दिन शब्दहरूबाट दिइरहन आवश्यक ठान्दैनौँ। समय फेरि कसैले भन्न सक्छ यसपल्ट दौडमा अलिकति मेरो घुँडा दुखेर चाहिँ म पछाडि परेको हुँ, त्यसले धोकाले जित्या हो, अर्कापल्ट देखाउँछु। दौड नपरेसम्म भने हुन्छ, दौडमा हामी बताउन तयार छँदैछौँ। फेरि अब दौडमा सङ्ख्या थपिँदो छ, अनुभवी साथीहरूको, बलिया साथीहरूको सङ्ख्या थपिँदो छ र थपिन्छ। जनताको विश्वास जाग्दो छ। म सबैलाई कमसेकम निष्ठापूर्वक अगाडि बढौँ देशका लागि, जनताका लागि सबैलाई आग्रह गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको अन्य कुनै अभिष्ट छँदै छैन। देशका लागि काम गरौँ, जनताका लागि काम गरौँ, जनताका लागि देशमा सुशासन ल्याउँ, देशलाई विकासको बाटोमा अगाडि लगौँ। मैले भनेको छु हरेक दिन एक कदम अगाडि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हरेक दिन एक कदम अगाडि बढ्यो कि बढेन हेर्नुहोस्। हरेक दिन एक कदम अगाडि बढेको छ। कहिले सुखा बन्दरगाह गरेको छ, कहिले कहाँ एउटा अर्को काम गरेको छ, कहिले अर्को काम गरेको छ, कहिले अर्को काम गरेको छ। हरेक दिन नयाँ नयाँ कुराहरू भएका छन्, नयाँ नयाँ कामहरू भएका छन्, नयाँ नयाँ उपलब्धिहरू भएका छन्। र हामी हरेक दिन एक कदम अगाडिको हिसाबले विकासको बाटोमा अगाडि बढ्छौँ। त्यो हाम्रो पार्टीको सङ्कल्प हो। हामी देशलाई समृद्धिको बाटोमा, मैले भन्ने गरेको छु, अहिले धेरै नभनिहालौँ, आश्चर्य नमान्नु होला, नेपाल सबभन्दा तीव्र आर्थिक वृद्धि दर भएको देश भयो भने अचम्म नमान्नु होला, किनभने हामीसँग त्यो सङ्कल्प छ र ती आधारहरू हामी तयार गर्दैछौँ जसबाट सबभन्दा तीव्र आर्थिक वृद्धिको सम्भावना हामीसँग छ, त्यसलाई साकार पार्न हामी खोज्दैछौँ। त्यसबाट दिगो विकास लक्ष्य 2030, त्यो 30 भन्दा अगाडि हामी दिगो विकास लक्ष्यका मापदण्डहरू ती पुरा गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। समयभन्दा अगावै ती कुराहरू पुरा गर्ने उद्देश्यका साथ। अहिले नै प्रति व्यक्ति आयमा बढोत्तरी भइसकेको छ। फेरि आँकडामा खेल्नु भन्छन् मान्छेले। मैले भन्ने गरेको छु, आँकडामा खेल्ने मलाई कुनै सौक छैन। आँकडा परिवर्तन गर्ने हो। $850 नेपालीले पाउँथ्यो भने $1000 पाउने भइसक्यो। मेरो काम त्यतापट्टि हो, मेरो सरकारको काम त्यतापट्टि हो, मेरो पार्टीको काम त्यतापट्टि हो। आँकडा परिवर्तन गर्ने, सकारात्मक दिशामा आँकडा परिवर्तन गर्ने, तर आँकडामा खेल्ने होइन। आँकडामा खेल्ने फुर्सद, सुविधा, सौख मेरो पार्टीलाई छैन। हाम्रो पार्टी आँकडा परिवर्तन गर्ने त्यो पार्टी हो। हामी आँकडा परिवर्तन गर्दै जान्छौँ। नबुझेर होला अहिलेसम्म हामी कानुन निर्माणमा लाग्यौँ, विकास गर्न पाइएन, सकिएन, त्यसकारण अब गर्छौँ भनेर भन्यौँ, त्यसकारण अहिलेसम्म नभएको भन्यो भने होइन। अहिलेसम्म हामीले सोचेको रफ्तार आइ नसकेको चाहिँ अरू थुप्रै काममा, कानुन निर्माण आदि इत्यादिमा समेत धेरै सघन ढङ्गले लाग्नु पर्यो, व्यवस्थापनमा लाग्नु पर्यो। हामीले सरकार सञ्चालन गर्दा त संरचना केही थिएन, त्यसबाट हामी कानुनदेखि संरचनादेखि लिएर सबै कुराहरू गरिरहेका छौँ अहिले। र अब लगभग समायोजनसम्म कर्मचारी समायोजनसम्म पुग्दा अनेक व्यवधान, कठिनाई, अप्ठ्यारा ती पार गरेर कानुन निर्माण गरेर अगाडि बढेका छौँ। समस्याहरू समाधान गर्दै र सँगसँगै विकासका कामलाई पनि लगेका छौँ। तर व्यवस्थापनका काममा धेरै लाग्नुपर्ने यो संविधान कार्यान्वयनको प्रारम्भिक चरण, चुनावपछिको प्रारम्भिक चरण, सङ्घ बनेपछिको, प्रदेशहरू बनेपछिको, प्रदेश सरकारहरू बनेपछिको, स्थानीय तहमा सरकारहरू बनेपछिको व्यवस्थापनका काममा लाग्नु परेको हुनाले अलिक हामीले चाहे जस्तो विकासको गति आउन नसकेको। अब योभन्दा अहिले असाधारण गति लिएको छ, त्योभन्दा झन् तीव्र गति अब लिन्छ, अब झन् असाधारण गति लिन्छ। मैले त्यो भनेको थिएँ। दृढतापूर्वक र सक्रियताका साथ सही बाटोमा देश अगाडि तीव्र गतिले बढ्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, फेरि एकपल्ट म सिङ्गो पार्टीको तर्फबाट, यहाँ त अलिक थोरै छौँ, यसको अर्थ हामी थोरै छौँ भन्ने होइन। केहीले भनेका छन् पार्टी खुइलियो, त्यो चस्मामा बादल लाग्यो भने, चस्मामा तुवालो पऱ्यो भने राम्रो देखिँदैन, अनि चस्मामा फोहोर लागेको छ, चस्मामा तुवालो लागेको छ, अनि होइन आज मौसम ठिक रहन्छ भनेर हुन्छ। चस्मा सफा गर्न म आग्रह गर्न चाहन्छु। नेकपा खुइलिएको होइन, चस्मा खुइलिएको। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाली जनता आत्मविश्वासका साथ अगाडि बढ्दा हुन्छ। नेकपा सुदृढ ढङ्गले अगाडि बढेको छ, बढ्छ। यो खुइलिएको होइन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भेट। बुझ्नेले यति वर्ष राजनीति गरेर यो पार्टी छान्नु भएको छ, नबुझ्नेलाई खुर्पा भेट के भनेर यसो पत्र फ्याँकिदिए हुन्छ। यो श्रीखण्ड श्रीखण्ड नै हो। थाहा पाउन म आग्रह गर्न चाहन्छु। आज तीर्थजीले थाहा पाउनु भएको छ, प्रवेश गर्नुभएको छ। अबबाट उहाँ नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य, एउटा कार्यकर्ता, एउटा नेता, एउटा परिवारको सदस्य हुनुहुन्छ, हुनुभएको छ। र उहाँलाई म फेरि पनि हार्दिक स्वागत गर्छु। एउटा चिन्ता हुने गर्छ, पार्टीमा आएपछि के हुने हो, कसो हुने हो भनेर, मिलेपछि कसो हुने हो, के हुने हो भन्ने कुरा। राम्रै मन पराएरै बिहे गरेको, लभ म्यारेजमा पनि घर गएपछि कसो होला कसो होला भन्ने अलि हुन्छ क्या, त्यस्तो भइहाल्छ अरे। हामी दुईजनालाई कहिले कहिले हुन्छ कसो होला कसो होला, तर त्यो उपयुक्त जिम्मेवारी दिइन्छ, काम लगाइन्छ। यो पार्टी बनाउने हो, देश बनाउने हो। देश बनाउनका लागि यसमा कन्जुस्याइ गर्नुपर्ने कुनै कारणै छैन। त्यसकारण हाम्रो सम्पूर्ण फोकस देश बनाउने कुरामा, त्यसका लागि उपयुक्त ढङ्गले उपयुक्त साथीभाइलाई उपयुक्त खालको जिम्मेवारी दिने कुरामा र अगाडि साथै साथै अगाडि बढ्ने कुरामा हामी लाग्छौँ। यो पार्टी यति मजबुत छ किनभने मेची महाकालीका कहाँ कहाँ कहाँ, कोही पुराना कोही नयाँ, कोही ठिटा कोही बुढा, अनेक थरी सबै लागेर चाहिँ हिँडिएको छ र यो पार्टी मजबुत छ। पार्टी मजबुत भनेकै त्यही हो। त्यसकारण वर्ष घच्चापच्चा नगरिकन मिलिजुलिकन साथ साथै हिँड्ने यस पार्टीको नीति छ। अब मान्छे हो, त्यो कसैले प्वाक्क केही भनिदिन सक्छ, त्यो पार्टीको भनाइ होइन, हुँदैन। पार्टीको भनाइ चाहिँ पार्टीको भनाइको रूपमा मात्रै पार्टीको भनाइलाई बुझ्न, पार्टीकै भनाइ मात्रैलाई बुझ्नुपर्छ। कहिले कहिले मान्छेले अनुचित टिप्पणी गरिदिन्छ, त्यो पार्टीको भनाइ हुँदैन। त्यसकारण पार्टीका आधिकारिक भनाइहरूलाई मात्रै आधिकारिक मानेर हामी चल्नुपर्छ।
नत्र भने मलाई कतिवटाले गाली गरिरहेको हुन्छ, त्यही कुरा पछाडि लाग्ने, उहाँलाई गाली गरिरहेको हुन्छ, उहाँलाई गाली गरिरहेको हुन्छ, त्यसको पछाडि लागेर साध्य हुँदैन। अब सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नेताजीलाई फेरि सबैको तर्फबाट, सिँगै पार्टीको तर्फबाट देशको भलो चाहने जनता यसबाट खुसी नै हुन्छ, खुसी छ, सबैको तर्फबाट स्वागत गर्छु। धन्यवाद।